विकास हो विचार छ भने तपाईँहरूको पनि सहयोग यादहरू उठाउन सक्नुहुन्छ भन्ने।
अब कतिपय अवस्थाहरू यहाँनिर सहयोग गरिरहेको छ हाम्रो हामी, तर जसले सहयोग गर्नुभएको छैन उहाँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँ
सबैले बुझेर होइन, युवा शक्तिहरू चाहिँ सबै जनशक्तिहरू चाहिँ राम्रो कुरामा चाहिँ पोजिटिभ हुनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। यही हो सबैलाई म भन्ने कुरा चाहिँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम गेन्देल थुलुङ राई, सूत्र टाइम्स युट्युब च्यानल र सूत्र टाइम्स फेसबुक पेजमा पनि स्वागत छ। र मैले केही समय अगाडिदेखि चाहिँ विभिन्न अभियानहरू पनि सञ्चालन गरिरहेको हुँदाखेरि म यो पटक चाहिँ भने एउटा रिपोर्ट लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 राजानागी टोल स्थित एउटा खेल मैदान स्थापना भइसकेको छ। स्थापना अथवा निर्माण कार्य हुँदै गरेको अवस्था छ। यो चाहिँ स्थानीय तहको, स्थानीय व्यक्तिहरूको, स्थानीय समुदायको पहलमा यो खेल मैदानको निर्माण हुन गइरहेको छ। यसको पहल कदमी गर्नुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो निर्माण हुनको लागि असम्भव थियो, तर कुनै पनि काम एकले थुकी सुकी सयले थुकी नदी भन्ने जस्तै सबैको हातेमालोको कारण गर्दाखेरि आज यस रङ्गशाला, यस खेल मैदान निर्माणको करिब करिब अन्तिम चरणमा छ। अन्तिम त नभनौँ, यसको लागि भावी योजनाहरू थुप्रो होलान्, तर अहिलेको लागि चाहिँ भने अन्तिम अन्तिम चरणमा केही काम चाहिँ पुगेको छ। किनभने यो विगत 8 दिन अगाडिदेखि र करिब करिब 15-16 दिन लाग्ने यो फिल्ड मैदान बनाउँदै गर्दाखेरि यहाँ माटो भर्ने काम भइरहेको छ। यो कुनै पनि स्थानीय तह, सङ्घ, प्रदेश र कुनै पनि तहबाट यो कार्यान्वयन अथवा बजेट रकम अनुदानसम्म पनि ल्याएको छैन। स्थानीय पहलमा यतिको काम हुनुको लागि हामी उदाहरणीय कामको रूपमा हामी मान्न सक्छौँ। किनकि 12-12 दिन, 18-18 दिन, 14-14 दिन गरिने कुनै पनि कामलाई चाहिँ हामीले एउटा सानो सम्झिनु हुँदैन। र यसको लागि यो जति बेला त्यो बेलाको समयमा योभन्दा करिब करिब 20, 15, 18 वर्ष अगाडिको कुरा हो। त्यो कुरालाई मध्यनजर गर्दै गर्दाखेरि 18 वर्ष अगाडि यहाँ केही पनि थिएन। मतलब खेल खेल्नको लागि चौरीको अभाव थियो र खेलाडीहरू उत्पादन हुनको लागि गाह्रो थियो। त्यो महसुस दाइले महसुस गर्नुभयो र उहाँले महसुस गर्नुभए पछाडि उहाँले एउटा म खेल मैदान बनाउँछु भनेर निर्णय लिनुभयो। उहाँले विभिन्न नेपालको जिल्ला स्तरीय, डिभिजन लिगदेखि लिएर यस्ता विभिन्न खेलहरूमा पनि उहाँहरूले खेलिसक्नु भएको छ र समर्थन पनि गर्नुहुन्छ उसके। त्यसै गरेर हामीले विशेष गरेर चर्चा गर्नै पर्ने हुन्छ। उहाँ 5 वर्ष मलेसिया बस्नुभयो सोही कम्पनीमा र फर्केर आउनुभयो। तत्पश्चात 5 वर्ष पछाडि फर्केर आएर त्यही राजानागी टोल विकासभित्रको त्यो चौरीलाई पुनर् एउटा संरचना दिने योभन्दा करिब करिब 10 वर्ष अगाडि एउटा प्रयास चाहिँ गर्नुभयो र त्यस पछाडि 10 वर्ष लगातार वैदेशिक क्षेत्रमा काम गर्नुभयो र अहिले स्वदेश फर्किसके पछाडि पनि त्यही खेल मैदान त्यो पुनर्निर्माण को कामलाई चाहिँ पहिले नै केही एउटा खाका मात्र कोरिएको थियो र अहिले निश्चित ढाका रूप न र त्यसको योजना नै बनाइसक्नु भएको छ उहाँले र उहाँको त्यो सपना पनि रहेको छ। र जस अन्तर्गत र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू मिलेर हातेमालो गरेर अहिले पनि सहयोग गरिराख्नु भएको छ। अहिले पनि आर्थिक सहयोगमा कुनै पनि तहको आर्थिक सहयोग नहुँदै गर्दाखेरि पनि यत्तिको काम हुनु चाहिँ उदाहरणीय कामको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। यस्तो कामहरू थुप्रो हुनको लागि आवश्यक छ एउटा नगरपालिका, एउटा वडा, अनि सुरुमा वडा स्तरमा चाहिँ यसको विकास हुनको लागि जरुरी छ। वडाले पनि यसमा सम्बन्धित पहल गरिदिनु पर्ने हामी देख्छौँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले एक अर्कामा हातेमालो गरेर अघि बढिराख्नु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथसाथै यस स्वीकार्न पनि सक्नुपर्दछ र अब यसको लागि भोलिको दिनमा चाहिने थप योजनाहरू र थप कार्यक्रमहरू चाहिँ सम्बन्धित निकायहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको सोच के छ भन्दाखेरि आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा अभियानको ज्वलन्त उदाहरण पनि यो लिन सकिन्छ र सम्पूर्णले यस भिडियोबाट सिक्नुपर्ने कुराहरू या तल। स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
मेरो भक्त राई।
भक्त राई।
चौनपा 3।
हजुर।
राजानागी टोल विकासको एउटा अध्यक्षको नेतृत्व पनि गरिरहेको छु र यसमा चाहिँ नि हामीले सम्पूर्ण भूमिका हामीबाट पनि राम्रै छ।
हजुर।
यो
हजुरहरूको तर्फबाट यस मैदानको लागि, खेल मैदानको लागि के कस्ता प्रयासहरू र सहयोगहरू भएका छन्, स्पष्ट पारिदिनुहोस् न अध्यक्षज्यू।
हाम्रो प्रयास सहयोग भनेको चाहिँ, हाम्रो प्रयास र सहयोग भनेको चाहिँ यसको मूल स्रोत भनेको नै देश विदेश गएका युवाहरू अनि स्वदेशमा रहेका यी हाम्रै टोलभित्र र हाम्रो टोलभन्दा अलिकति परतिर पनि हुनुहुन्छ उहाँहरू, यहाँका कर्मचारी, नेपालका कर्मचारी जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूबाट पनि प्रत्येक घन्टाको एउटा जेसिबीको 1 घन्टा बराबरको अथवा 2 घन्टा बराबरको हुनुपर्छ भन्ने हामीले एउटा कुरा राखेका थियौँ।
हजुर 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 हजुर
त्यही मुताबिक कसैले अब 5000 दिनुभएको छ।
हजुर। टोल विकासको निर्णयमै भएको हो त्यो कुरा चाहिँ।
हजुर, टोल विकास अनि तपाईँको क्लब, हामी संयुक्त हाम्रो चाहिँ नि एउटा कार्यक्रम बसेर एउटा निर्णय गऱ्यौँ भनौँ न, बैठक बसेर निर्णय गऱ्यौँ।
हजुर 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 हजुर
त्यसपछि अब काठमाडौँबाट कमल राईले पहल गर्नुभयो आफ्नो तरिकाबाट, विदेशको विभागै छुट्याइयो।
हजुर हजुर हजुर। के कस्ता विभागहरू छुट्याएको थियो अध्यक्षज्यू?
विभाग छुट्याइयो भने अब हङकङ, युके सम्मको लागि हामी समेट्छौँ भनेर चाहिँ अनिल राई र चाहिँ कमल राईले नेतृत्व गर्नुभयो र यहाँको र अन्य देशमा जाने भाइहरूलाई हामीले समेट्यौँ।
हजुर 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 हजुर
अनि यहाँको चाहिँ नि स्थानीय नेपालमै बसेर चाहिँ अब के अरे जागिर खानेहरूलाई हामीले नेतृत्व गरियो।
हजुर
संयुक्त बजेट पनि राम्रै उठिरहेछ भनौँ न। आजको दिन अझ 9 दिनको रनिङमा छौँ हामी।
हजुर
आजसम्म करिब करिब अब यो काम त अझै पनि छ, तर पैसा पनि सिद्धिसक्यो, त्यो अवस्था छ।
हजुर।
तर पनि अब कोही दिने साथीहरू पनि दिन्छौँ भनिराख्नु भएको छ। उहाँहरूले पनि अब
आर्थिक सहयोगको के कस्तो जुटिरहेको अवस्था छ?
आजसम्म चाहिँ जति दिनुभएकोले चाहिँ दिनुभएको छ, जति जतिजनाले दिनुभएको छ उहाँहरूलाई धेरै धेरै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
कतिपय यहाँको हुनुहुन्छ भने कतिपय अन्यत्र ठाउँकोले पनि यो विकासको निम्ति उनीहरूले दिनुभएको छ।
हजुर
राम्रै उठिरहेछ भनौँ न, होइन, राम्रै काम पनि चलिरहेछ।
हजुर।
र उहाँहरूलाई
अनि अझै पनि के अपिल गर्न चाहनुहुन्छ?
अझै पनि जसले यो भिडियो देख्नुहुन्छ यहाँहरूले चाहिँ एउटा विकास, एक ठाउँको विकास सबैको विकास हो, त्यो पनि खेलसँग जोडिएको छ।
हजुर हजुर
यो एउटा खेल मैदान, त्यसमाथि पनि हाम्रो धेरैवटा यहाँ योजनाहरू छन्।
हजुर हजुर
त्यसले गर्दा अब जसले हेर्नुहुन्छ मन चित्त हुने दयालु भावना भएकोहरूले दिनुहोला हाम्रो चाहिँ
हजुर हजुर। अब यस्तो छ, टोल विकासको अलिकति थोरै अगाडि कुरा एउटा छुटिहाल्यो, त्यस कुरालाई समेट्नु प्रयास गर्छु म। टोल विकास एउटा स्थानीय तहको समन्वयकारी भूमिका खेल्ने एउटा निकाय हो।
हजुर,
हजुर, यो निकाय भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ स्थानीय तहसँग के कस्ता सहकार्य केही गर्नुभयो अथवा योजना मागको कामहरू सहकार्य समन्वय भन्नुको मतलब?
यही फिल्डको विषयमा चाहिँ आजसम्म हाम्रो स्थानीय तहसँग हामीले आजसम्म कुनै पनि माग गरेका छैनौँ।
हजुर
तर बाँकी दिनमा चाहिँ आर्थिक वर्ष 82-83 कोमा चाहिँ हामीले स्थानीय तहसँग पनि हामीले माग गर्ने चाहिँ गर्नुपर्छ भन्ने हाम्रो योजना छ भनौँ न, सल्लाह छ।
हजुर हजुर हस् हजुर
अब यहाँ नालीहरू बनाउनु पर्ने छ होइन, अझै धेरै कामहरू छ। यहाँ वृक्षारोपण गर्नुपर्ने छ, हामीले यहाँ पिकनिक रिसोर्टहरू बनाउनु पर्ने छ, हाइकिङको कुराहरू छन्।
हजुर हजुर
यहाँबाट यहाँ जङ्गल नजिकै छ, खोला छ तल, यहाँ हाइकिङ बनाउने हाम्रो योजनाहरू छन्।
हजुर।
यहाँ साकेला यसपालकै उधौलीमा हामीले यहाँ साकेला पनि स्थापना गर्दैछौँ, अझै साकेला थान यहाँ स्थापना गर्दैछौँ।
साकेला थान। हजुर हजुर
योजना धेरै छ, पैसाको कामहरू धेरै छ। त्यसले गर्दा भोलिको दिनमा चाहिँ यहाँका विकासको पूर्वाधारहरू बाँकी नै रहन्छ। त्यसले गर्दा हामी स्थानीय तहसँग पनि यसमा हामी फलोअप गर्नेछौँ भन्ने माग गर्नेछौँ।
पाल्दोर्जे तामाङ। म चाहिँ हाल युएईमा कामको सिलसिलामा म युएईमा छु।
हजुर
अहिले म 2 महिनाको छुट्टीमा छु होइन। अब यो हाम्रो मेरै गाउँ एउटा गौरवमय एउटा काम सम्पन्न हुँदैछ होइन, हामीले गर्दैछौँ। अब यहाँ स्थानीय एउटा व्यक्ति होइन, एउटा स्वतन्त्र व्यक्ति।
हजुर
अब मलाई चाहिँ एकदमै खुसी लागेको छ है। म विदेशमा हुँदाखेरि नै यो हामीले योजना गरे हो होइन, अहिले हामीले गर्दैछौँ। हामी जस्तै यो विदेशमा रहने जो सरकारी जागिरमा आबद्ध हुनुहुन्छ, व्यक्तिहरूले हामीले सबैले सहयोग उठाएर हामीले यो गर्दैछौँ। यो सरकारी तौरबाट अलिकति पनि यो बजेटको ऊ छैन होइन, यो चाहिँ हाम्रै निजी ऊबाट यो काम यत्रो ठुलो हाम्रो यो गुरु योजना भनौँ न, म चाहिँ यसलाई गुरु योजना भन्न रुचाउँछु।
हजुर हजुर
यो काम सम्पन्न हुँदैछ, एकदमै खुसीको कुरा हो होइन। अझै हामीलाई बजेटको चाहिँ आवश्यक छ, अझै हामीले आर्थिक सङ्कलन हामीले घर दैलो कार्यक्रम अहिलेसम्म गरेका छैनौँ, तर पनि अझै पनि हामीले आर्थिक सङ्कलन गर्दैछौँ यो कुरामा।
हजुर हजुर
र भोलिको दिनमा
हजुर
बसामा यो एउटा हाम्रो गुरु योजना एउटा हामीले अपेक्षित एउटा उद्देश्य लिएको छौँ। त्यो उद्देश्य हामीले यदि पुरा भयो भने बसामै यो एउटा नमुना एउटा फुटबल ग्राउन्डको रूपमा प्रस्तुत हुनेछ भन्ने हामी एकदमै अपेक्षासहित हामी अगाडि बढिरहेको छौँ।
हजुर
मैले आफ्नो गाउँलाई मात्रै होइन, अरू गाउँलाई पनि जो दुःख पीडामा परेको छ, जुन विदेशमा जो जेलमा परेको छ, त्यो मान्छेहरूलाई धेरैलाई सहयोग गरेको छु। कतिपय फेसबुकमा पोस्ट पनि गर्छु, कतिपय गर्दिनँ होइन।
हजुर
र धेरैलाई सहयोग गर्दै गर्दाखेरि यसरी यस्तो योजनाहरू गर्दा चाहिँ मलाई चाहिँ खुसी लाग्छ।
हजुर
आफ्नै गाउँलाई यसरी सहयोग गर्नु पाउँदाखेरि। योभन्दा अगाडिको जुन हाम्रो एउटा क्लब घर थियो त्यो पनि हामीले बनायौँ होइन, त्यो पनि सम्पन्न गऱ्यौँ। जो जो यहाँ सक्रिय भएर लाग्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो काममा पनि जो जो यहाँ सक्रिय, अब म त एउटा पाहुनाको रूपमा हो, म केही दिन मात्रै बस्छु, यहाँ जो जो सक्रिय भएर लाग्नु भएको छ, हाम्रो कमल दाई, हाम्रो भक्त मामा होइन, सबैजनालाई म धेरै धेरै धन्यवाद हृदयदेखि नै। यस्तो योजनाहरू भोलिको दिनमा पनि आउनुपर्छ र भोलिको दिनमा पनि आयो भने म त्यसमा यसरी नै म सहयोग गर्नेछु। अन्तिममा म भन्छु होइन, के हो भने यो हाम्रो गाउँ हो।
हजुर
यो गाउँमा कस्तो छ भने अब कतिपय अवस्थाहरू यहाँनिर सहयोग गरिरहेको छ हाम्रो, हामीमै सहयोग, अब म नाम तोक्नु चाहन्न, तर जसले सहयोग गर्नु भएको छैन उहाँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँहरूको सानो सहयोगले पनि यहाँनिर हाम्रो ग्राउन्डमा भोलि एउटा इँटामा इँटा थप्ने काम हुन्छ होइन। तपाईँहरूले सहयोग गरिदिनु होला। आफ्नै गाउँ एउटा बनाऊ भन्ने एउटा अभियान हो, त्यति भन्न चाहन्छु। तपाईँहरू एकदम निष्क्रिय भएर सुने पनि नसुने जस्तो गरेर बसिराख्नु भएको छ। प्लिज थोरै भए पनि हामीले यति सहयोग गर्नु भनेर भन्नु सक्दैनौँ होइन, तर प्लिज सहयोग गरिदिनु होला।
म चाहिँ कमल राई हो।
हजुर
म चाहिँ यही चोरनीगढी नगरपालिका वडा नम्बर 3 यो राजनागी टोल विकास समिति यहाँको स्थानीय म नागरिक हो।
हजुर हजुर हजुर। अनि यो तपाईँहरूले अहिले यो यत्रो यो काम गरिराख्नु भएको छ, यो खेल मैदान निर्माण, यो खेल मैदानको नाम चाहिँ के रहेको छ होला?
यो हाम्रो खेल मैदानको नाम चाहिँ हाम्रो राजनागी रङ्गशाला, राजनागी खेल मैदान भनेको छौँ होइन, किनकि हाम्रो यो नामै राजनागी टोल विकास हो।
राजानागी। हजुर
यो चाहिँ पहिलादेखि नै यो रहेको नाम भएकोले यसैलाई चाहिँ हामीले प्राथमिकता दिएर हामीले यो ग्राउन्डको पनि त्यही नाम राखेको।
हजुर
यो पहिचानको लागि पनि, मान्छेलाई सरलताको लागि पनि होइन, यो चाहिँ पहिलादेखिकै पुरानो नाम भएको हुनाले हामीले राजनागी नै राखेको छौँ, राजनागी खेल मैदान।
ए हजुर हजुर हजुर। हजुरले यो खेल मैदान निर्माण गर्ने क्रममा कस्ता कस्ता चुनौतीहरू आएका थिए? पहिलोपटक यसको पनि थोरै स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ यस्तो थियो, अब विशेष चाहिँ म पूर्व खेलाडी भएको हुनाले मैले चाहिँ 2 दशक अगाडि
हजुर हजुर
खेल खेल्नको लागि चाहिँ धेरै अप्ठ्यारो एउटा स्थितिबाट मैले गुज्रिनु परेको थियो।
हजुर
जुन ठाउँमा हाम्रो राजनागी टोल विकासमा चाहिँ हामीले चाहिँ खेतको गरा होइन, अनि अब हाम्रोमा त्यति ठुलो अब चाहिँ खोलाहरू पनि नभएको हुनाले, त्यस्तो पाखा ठाउँहरू नभएको, खाली बारीहरू नभएको हुनाले म चाहिँ यहाँबाट हाम्रो बसा पर्खेटा रङ्गशालादेखि लिएर यता पारी कालीखोला खेल मैदान साबिकको वडा नम्बर 3 मा गएर खेल्ने गरिन्थ्यो होइन।
हजुर
त्यति बेला मैले महसुस गरेको छु खेल मैदान नहुँदा कतिसम्म चाहिँ गाह्रो हुँदो रहेछ, एउटा खेलाडी उत्पादन गर्न कति गाह्रो हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति सम्भव हुन्छ भने यसलाई चाहिँ खेल मैदान चाहिँ बनाउनुपर्छ भन्ने किसिमको मलाई पहिलादेखि नै एकदमै खट्किएको थियो मनमा चाहिँ। त्यस खेल्दै जाने क्रममा यो मैले आफैले भोगेको बिहोरेको कुरा हो। त्यसपछिबाट हामीले यहाँ चाहिँ प्रगतिशील युवा क्लब, जसलाई हामी अहिले चाहिँ राजनागी युवा क्लबै भनेर हामीले नामाङ्कन गरेको छौँ, यो पनि त्यही सहजताको लागि नै हो होइन।
हजुर हजुर
त्यो दर्ता गरेर चाहिँ हामीले धेरै वर्ष क्लब सञ्चालन गरियो, त्यसबाट सामाजिक कार्यमा त्यसरी नै लाग्यो।
हजुर
पछि त्यो हुँदाहुँदै चाहिँ अब केही वर्ष अब होइन वैदेशिक रोजगारमा बाहिर जाने बाध्यतै भयो अब गेम खेलिसकेपछि।
हजुर
अनि त्यसपछि गएर छुट्टीमा आउँदा चाहिँ यो सुरु गरियो। अब यो चाहिँ अब हामीले चाहिँ यहाँको एकता, स्थानीय यहाँको चाहिँ सबै स्थानीयवासीहरू, जनता र खेलप्रेमीमा र सहयोगीहरूकै सहयोगमा चाहिँ हामीले सुरुमा सम्भव भएको थियो। विशेष गरी पहिलोपटक गर्दा चाहिँ धेरै मान्छेलाई चाहिँ हामीले हारगुहार गरेनौँ, सीमित केही अब होइन सहयोगी र सामाजिक मान्छेहरूकै हाम्रै मिलो मतमा चाहिँ यो पहिलोपटक यहाँ खेल मैदानको हामीले बनाउने निर्णय गरियो र गरियो। त्यति बेला लगभग 19 दिन लागेको थियो होइन, त्यति बेला गरियो।
हजुर
त्यति बेला हुन चाहिँ यो हामीले धेरै वर्ष अगाडिदेखि नै खेलकै लागि भनेर चाहिँ यहाँनिर हामीले चाहिँ भिरालो पाखामा खेल्दै रहेको, त्यस कारणले त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति मिलाउने काम गरियो। त्यसपछि यो बाँकी रहेको काम फेरि यसपालि चाहिँ अस्ति तिहारमा आउँदा यही हाम्रो राजानागी युवा क्लब पुनर्गठन गरी र यहाँको चाहिँ हाम्रो के अरे राजानागी यो हाम्रो यो टोल विकास समितिको संयुक्त सहभागितामा फेरि उ गर्ने भनेर चाहिँ गरियो। अनि त्यसमा चाहिँ तिहार पछिदेखि चाहिँ हामी यहाँ चाहिँ निरन्तर लागि परिरहेका छौँ र स्थानीयको सहयोगमै नै हामीले यो गरेका हो।
हजुर।
अब
अहिलेसम्म स्थानीय आर्थिक सङ्कलन कति भयो? स्थानीयको मतलब यो हो कि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथसाथै विशेष गरेर राजानागी टोल विकास क्षेत्रभित्र रहेका।
स्थानीयबाट होइन, सक्रियता चाहिँ स्थानीयको हो होइन, अनि अधिक चाहिँ यहाँबाटै उठेका छन् होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ यहाँको चाहिँ स्वदेश तथा विदेशमा कार्यरत सम्पूर्ण यहाँको व्यक्तित्वहरूबाट अनि बाह्य पनि हुनुहुन्छ, बाह्य पनि अब समाजसेवी होइन, खेलप्रेमी, उहाँहरूले पनि दिनुभएको छ र अहिले पनि दिने प्रतिबद्धता गर्नुभएको छ।
हजुर, समाजसेवी, बुद्धिजीवी।
र अहिले पनि अहिलेसम्म चाहिँ हाम्रो 2 लाख अलिकति क्रस भएको छ।
हजुर
अब फेरि दिने भनेर उहाँहरूले प्रतिबद्धता गराउनु भएको छ, आशावादी छु। त्यही भएर काम चाहिँ मैले निरन्तर गरेँ, किनकि यो अलिकति मौसमको हिसाबले पनि अहिले काम गरिएन भने चाहिँ पछि गर्दा गाह्रो हुने रहेछ। पहिला गर्दा पनि हामीले यो के अरे बर्खा जब मौसम के अरे पानी पर्ने मौसममा गरियो भने चाहिँ यो नयाँ माटो सबै बगाउने र अलिक अगाडि अलिक हिउँदोको बेला गरियो भने चाहिँ माटो अलिकति बसेर त्यसलाई लेभलिङ राम्रो गर्नु पाइयो भने चाहिँ राम्रो हुने भएको हुनाले चाहिँ अलिक हतार गरियो।
हजुर हजुर हजुर
अब सहयोग उठ्ने क्रम जारी छ होइन।
हजुर हजुर। अब यो कति दिनमा चाहिँ अनुमानित अब यहाँ के के कामहरू चाहिँ अहिलेसम्म 8 दिनदेखि यताको काम चाहिँ विगतको कुरा त तपाईँको योगदान छँदै नै छ, अहिलेको कुरोलाई चाहिँ थप स्पष्ट बनाइदिनुहोस् न।
अब हाम्रो काम पनि
यो ग्राउन्ड राजानागी खेल मैदान अथवा रङ्गशाला बनाउँदै क्रममा के कस्ता तपाईँहरूले चाहिँ अगाडि तयारीदेखि र अहिलेसम्म कस्तो अवस्थामा चाहिँ बनाइसक्नुभयो, मतलब अब काट्नेदेखि लिएर त्यो हल्का व्याख्या गरिदिनुहोस्।
अब यो चाहिँ के हुन्छ भने प्राविधिक रूपमा पहिला लेभलहरू गरिएको थिएन होइन।
हजुर
मोटामोटी यो चाहिँ 100 घन्टामा चाहिँ हामीले यो काम सकिन्छ होला भन्ने अनुमान थियो। तर म आफैलाई थाहा भएको हुनाले मैले अब लेभल सेभल लिएर लेभल गर्दाखेरि अनुमानित बजेटभन्दा धेरै लागत लाग्ने स्थिति भएको छ अहिले, किनभने लेभल त एकदमै नमिलेको हुँदो रहेछ।
हजुर हजुर,
अब यो ग्राउन्ड ठुलो भएको हिसाबले देख्नको लागि त सम्म जस्तो देखिन्छ, मिलेकै जस्तो देखिन्छ, तर अब लेभल प्रयोग गरेर हेर्ने हो भने त 2-3 फिटको फरक हुने रहेछ।
सम्म देखिन्छ। हजुर हजुर
त्यस कारणले अब पछि के हुन्थ्यो भने हामीले चाहिँ 3वटा ट्र्याक्टर लाएर माटो पछाडि लानुपर्ने भयो। त्यस कारणले अलिकति अनुमानित बजेटभन्दा बजेट चाहिँ अलिकति बेसी जाने भएको हुन्छ, धेरै लाग्ने स्थिति भएको छ। त्यही भएर हाम्रो 12 दिन जस्तो लाग्ला होइन।
हजुर
अब काम अब काट्ने र सार्ने काम आज सकिन्छ, ट्र्याक्टर माटो पछाडि बोक्नेको होइन, फिल्डिङको काम चाहिँ आज सकिन्छ।
हजुर
अब लेभलिङको काम चाहिँ लेभलको लागि चाहिँ लगभग 2-3 दिन लाग्ने सम्भावना छ, त्यतिमा चाहिँ लगभग सकिन्छ।
हजुर, त्यतिमा चाहिँ सकिन्छ।
हजुर
आर्थिक सङ्कलनको अझै पनि आशा चाहिँ प्रतिबद्धता भएको कारणले गर्दाखेरि काम गर्न चाहिँ डराउनु भएको छैन।
हजुर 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 काम गरिरहेको छु।
अझ अब तपाईँले यो खेल मैदानलाई अथवा यो रङ्गशालालाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
यो खेल मैदान चाहिँ मेन चाहिँ हामीलाई यो एउटा खेल मैदान चाहिँ सुरुमै चाहियो होइन, जसले खेलकुद स्थलको रूपमा त्यही त हाम्रो पूर्व हाम्रो योजना चाहिँ के छ भने पहिला खेल मैदानको रूपमा स्थापित गर्ने, खेल मैदान बनाउने, त्यसपछि एउटा सांस्कृतिक धार्मिक स्थलको रूपमा पनि यसलाई बनाउने।
हजुर, त्यस पछाडिको योजनाहरू चाहिँ के कस्ता छन् यो खेल मैदानको लागि? हजुर
त्यो चाहिँ हामी साकेला बनाउँछौँ होइन, यहाँ माथि नै साकेला थान बनाउँछौँ।
हजुर
त्यहाँनिर चाहिँ हरेक जातिहरूको चाहिँ अब होइन आफ्नो संस्कृति अनुसारको यहाँनिर चाहिँ धर्म अनुसारको संस्कृति अनुसारको ऊ पनि मनाइन्छ होइन। यो हामीले यायोकासँग पनि पत्राचार गरेका छौँ। पहिलो धार्मिक तथा सांस्कृतिक स्थल, तेस्रो चाहिँ मनोरञ्जन स्थल। यहाँ चाहिँ अब हामीले सबै यो चाहिँ बोट बिरुवा हामीले गोडमेल गरेर रङरोगन गरेर बस्नको लागि घुम्ती र टोयलेट पानीको व्यवस्थापन गरेर यहाँ चाहिँ पिकनिक खान योग्य बनाउने हो।
हजुर
त्यो चाहिँ भयो। त्यस चौथो चाहिँ के छ भने हाइकिङ रुट पनि बनाउने हाम्रो ऊ छ। यहाँबाट चाहिँ हाम्रो तिनवटा स्टेप छ, रातमाटे डाँडा, त्यसपछि सानो रमिते, ठुलो रमिते हुँदै सुन्दरी खोला झरेर फेरि पुनः यही चोरीमा आएर चाहिँ गन्तव्य चाहिँ अन्त्य हुन्छ। त्यसो गर्दाखेरि जङ्गल भिजिट गरेर विभिन्न वनस्पति, स्वच्छ हावापानी, चराचुरुङ्गीको अवलोकन गरेर खोलाबाट आएर चाहिँ यहीँ हामीले चाहिँ हाम्रो एउटा हाइकिङ रुट चाहिँ अन्त्य गर्छौँ कि।
हजुर
तेस्रो भयो, चौथो भयो। अर्को पाँचौँ चाहिँ यो मैदानको वरिपरि रहेको यो खाली भागमा चाहिँ हामीले चाहिँ समय अनुकूल हुने खालको बोट बिरुवा, फलफुल रोप्ने, जस्तै यहाँ आँप, लिची, कटहरहरू हुन्छ होइन, त्यो लगाएर पनि अब क्लबको आय स्रोत पनि हो, पछि स्थानीयले पनि यो खाना पाउने भयो, अब जङ्गली जनावर चराचुरुङ्गीले पनि खाने भयो होइन।
हजुर हजुर हजुर।
त्यस कारणले यो वातावरण संरक्षण अब चाहिँ यो भूगोलको हिसाबले पनि अलिकति राम्रो भएको हुनाले चाहिँ यो हाम्रो पाँचवटा चाहिँ हाम्रो यो भावी योजनाहरू छन्।
पाँचवटा चाहिँ भावी योजनाहरू बनाउनु भएको छ।
त्यस कारण एउटा खेलकुद स्थल, सांस्कृतिक तथा मनोरञ्जन स्थल होइन, अनि हाइकिङ र यहाँ चाहिँ वृक्षारोपण, त्यो छ।
हजुर, हाइकिङ अनि वृक्षारोपण। हजुर हजुर।
अब
अनि तपाईँहरूले यो स्थानीय तहसँग केही समन्वय गर्नुभयो यो निर्माण गर्ने क्रममा अथवा केही सहयोग भएको छ स्थानीय तहद्वारा?
स्थानीय चाहिँ यस्तो हुँदो रहेछ, स्थानीय तह अथवा बजेटको लागि चाहिँ तपाईँको अहिले आवश्यक परेको ठाउँमा त त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ पार्टीगत, गुटगत, त्यहाँ चाहिँ प्यानलबद्ध हुँदो रहेछ होइन त्यहाँनिर होइन।
हजुर
आवश्यकता भएको ठाउँमा पनि सही च्यानल मिलेन भने बजेट पर्दैन रहेछ क्या। नेपालको दुःखद कुरा चाहिँ यही हो। अब यो त केही पनि छैन, स्थापित नभएको ठाउँमा त बजेट दिने कुरै भएन, हो कि होइन भन्नु न।
हजुर।
अब हामीले स्थानीय र सरकारको बजेट रोक्ने हो भने त यो ताक्ने हो भने त यो ग्राउन्डै बन्दैन थियो क्या, हो कि होइन भन्नु न, यो ग्राउन्डै बन्दैन थियो।
ताक्ने हो भने त
त्यस कारणले स्थानीय र सरकारको बजेट केही पनि छैन यहाँनिर, सरकारको बजेट र केही पनि छैन यहाँनिर हामीले।
हजुर
त्यही भएर अब जब हामी यसलाई होइन औपचारिक रूपमा चाहिँ हामीले ग्राउन्डको रूपमा चाहिँ यसलाई हामीले चाहिँ होइन संरक्षण गर्छौँ, स्थापित गरिसक्छौँ होइन, खेल मैदान बनाइसक्छौँ, यसको संरक्षण गर्छौँ, त्यसपछिबाट बाँकी काम चाहिँ हामीले चाहिँ अनि मात्रै बजेटको रूपमा हामी स्थानीय सरकारलाई होइन अब चाहिँ प्रदेशलाई कहाँ हुन्छ गरेर चाहिँ बाँकी काम चाहिँ अब बाँकी काम चाहिँ स्थानीयले गर्न सक्ने पहुँचमा छैन कि। अब बाँकी काम भने हामीले गर्न सक्ने छैन कि, यति मात्र हामीले गर्ने छ। अझै गर्न सक्ने अब हामीले चाहिँ यो पार्टी पौवा बनाइन्छ, अब चाहिँ टोयलेट, धारा पानीको व्यवस्था गर्न सकिन्छ, अन्य प्यारापिट जस्तो अलिक ठुल्ठुलो भवनको कुरा त स्थानीयले गर्न सक्दैन नि त सबै कुरा।
हजुर हजुर।
तर गर्नुपर्ने यति हो, स्थानीय सक्रिय हुने र गर्नुपर्ने कुरा हाम्रो जे जिम्मेवारी यति नै हो।
सक्दैन, गर्न सक्दैन।
हामीले सरकारको
अब यस्तै अरू चाहिँ स्थानीय सरकारहरूले र प्रदेश साथसाथै केन्द्रले गर्नुपर्ने हुन्छ होइन त?
स्थानीय सरकार र प्रदेशहरूले केन्द्रले गर्नुपर्ने हुन्छ। अब यति गरेपछि उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ होइन।
हजुर
त्यस कारणले हामीले सक्रियता भएर सजग भएर गर्नुपर्ने हाम्रो दायित्व र जनताले पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो हो। त्यो चाहिँ हामीले चाहिँ एक्चुअली गरेर देखाइसकेका छौँ होइन, गरेका छौँ।
हजुर हजुर। अब हजुरलाई समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हजुरलाई भन्नु मन लागेको र मैले कतिपय कुराहरू भन्छु भाइले सोधिए हुन्थ्यो भन्ने खालको लागेको छ भने त्यो पनि कुराहरू थोरै समावेश गरिदिनुहोस् न। र यदि अपिल नै गर्न चाहनुहुन्छ भने पनि यहीँबाट पनि अपिल गरिदिनुहोस्।
अब अहिले नै चाहिँ अब मैले त्यस्तो केही गर्नु छैन होइन। अब मैले कसैलाई स्थानीय सरकारलाई पनि हारगुहार गरिएको छैन होइन।
हजुर
अब नभएको कुरामा दोष आरोप प्रत्यारोप गर्नु मिल्दैन हामीले होइन, सत्य कुरा बोल्नुपर्छ।
हजुर हजुर
अब भोलिको दिनमा हामीले उहाँहरूलाई अनुरोध गरेर पनि भएन भने, उहाँले बुझिदिनु भएन भने त्यति बेला गरौँला।
हजुर
तर अब अलिकति खेलकुदमा भए, अरू सङ्गठनमा भए पहिला हामीहरूको पाला जस्तो अहिले चाहिँ छैन होइन। म बारम्बार भन्ने गरेको छु, अहिलेको युवाहरू, अहिलेको चाहिँ क्लबहरू, अहिलेको खेलाडीहरू अलिकति एकजुट भएर होइन यस्तो सामाजिक कार्यमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर
अरू त सबै अब ठिकै छ, त्यो हो। अलिकति मेजोरिटी चाहिँ पहिला जस्तो अहिले छैन रहेछ। पहिला र अहिले काम गर्दा धेरै फरक छ। अब पहिला 2 दशक अगाडि म गेम खेल्दा पनि म खेल्दाखेरिको मेरो साथीहरू र त्यति बेलाको क्लबहरू, त्यति बेलाको टिमहरू, त्यति बेलाको सङ्गठनहरू अलिकति सहज हुन्थ्यो होइन। सबै समय अनुकूल, सबै पोजिटिभ हुन्थे र अहिले त्यस्तो अलिकति छैन। त्यही भएर अहिले चाहिँ अलिकति त्यो कुरामा चाहिँ मलाई अलिकति खड्किन्छ। त्यो चाहिँ अलिकति सबैले बुझेर होइन, युवा शक्तिहरू चाहिँ सबै जनशक्तिहरू चाहिँ राम्रो कुरामा चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यही हो, सबैलाई छैन होइन।
हजुर
होला मैले केही धेरै मान्छेलाई कन्भिन्स गरेँ होला, भने होला, स्पष्ट रूपमा मैले बुझाएँ होला, भेटेँ होला, छुट्टै कुरा हो।
हजुर हजुर
तर म एक्लैले कुनै पनि कुरा सम्भव हुँदैन र मैले एक्लै गरेँ भन्दिनँ पनि होइन।
हजुर
अब यहाँनिर सबैको सहभागिता छ, सबैको उत्तिकै यहाँनिर भूमिका छ होइन।
हजुर
अब यहाँनिर सबै हुनुहुन्छ, हाम्रो शुक्ला ज्वाइँहरू हुनुहुन्छ, अब भक्त बाजे अनिल राईहरू, सबै हुनुहुन्छ यहाँको हाम्रो राजनागी स्थानीय राजनागी टोल विकासको धनशेर राईहरू, अब हाम्रो हेमप्रकाश दाईहरू, मोटामोटी काम गर्नुभन्दा पनि अगाडि हामीले मिटिङ राखेर होइन सरसल्लाह गरेरै यो सम्भव भएको हो।
स्थानीय बुद्धिजीवीहरू। हजुर
र यहाँ स्थानीय राजनागी टोल विकास समितिको सम्पूर्ण जनता पनि यहाँ सक्रिय हुनुहुन्थ्यो। सम्पूर्ण यहाँको स्थानीयले नै यो सबै सरसफाइ गर्न पनि सम्भव भएको हो होइन।
हजुर,
यहाँ हाम्रो मेजोरिटी पनि राम्रो छ, हाम्रो मनमुटाव पनि छैन, हामी खुसी छौँ, हामी सहयोगी छौँ, पोजिटिभ छौँ र स्थानीय सम्पूर्णकै सहभागी छ, सबैजनाको यहाँ त्यत्तिकै योगदान छ।
हस् हजुरलाई हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।